सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प। शुक्रबार बिहान काठमाडौँ स्थित देशको विभिन्न स्थानमा भूकम्पको धक्का महसुस भएको छ। एका बिहानै भूकम्पको शक्तिशाली धक्का महसुस भएसँगै सर्वसाधारण त्रसित बनेका थिए। राष्ट्रिय मापन केन्द्रले बिहान 2:51 मा 6.1 म्याग्निच्युडको भूकम्प गएको तथ्याङ्क जानकारी दिएको थियो। भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास क्षेत्र भएको पनि बताइएको छ। भूकम्पबाट भएको क्षतिको विवरणहरू प्राप्त भइरहेका छन्। शक्तिशाली रूपमा आएको मध्यराति बिहानी पख यति हल्लाएर जमिन घरहरू सबै हल्लाएको कारण धेरै मान्छेहरू बिउजिएर भागदौड मचिएको पनि थियो। र बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पपछि भाग्ने क्रममा 6 जना घाइते भएको समाचारहरू पनि प्राप्त भएका छन्। सबै घाइतेहरूको अवस्था सामान्य रहेको पनि बताइएको छ। शुक्रबार दिउँसो 3 बजेसम्मको अपडेट अनुसार भूकम्पबाट 4 घरमा क्षति पुगेको समाचारहरू, अपडेटहरू प्राप्त भएको छ। 4 मध्ये एउटा घर पूर्ण क्षति भएको पनि समाचारहरू प्राप्त भएका छन्। भूकम्पबाट एउटा प्रहरी कार्यालयमा आंशिक क्षति पुगेको समाचार पनि प्राप्त भएको छ। एउटा गोठमा पनि क्षति पुगेको छ। भूकम्पका कारण 3 परिवार विस्थापित भएको पनि समाचार प्राप्त भएको छ। त्यसैगरी सिन्धुपाल्चोकको भूकम्पमा काठमाडौँमा पनि भागदौड गर्दा 2 जना घाइते भएका समाचारहरू प्राप्त भएका छन्। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर शुक्रबार बिहानी पख भूकम्प गएपछि काठमाडौँमा भागदौड हुँदा 2 जना घाइते भएका छन्। भागदौडमा उदयपुरको त्रियुगा नगरपालिका 10 घर भई हाल काठमाडौँको शान्तिनगर बस्दै आएका 22 वर्षीय प्रशान्त थिलिङ घाइते भएको खबर प्राप्त भएको छ। भागदौडका क्रममा सडक पेटीमा ठोकिएर उनी घाइते भएको पनि समाचार प्राप्त भएको छ। घाइते थिलिङको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। त्यसैगरी अर्का घाइतेमा नवलपरासीको मध्यबिन्दु नगरपालिका 5 घर भई नयाँ बानेश्वर बस्दै आएका 26 वर्षीय हरि गैरे रहेका पनि समाचार प्राप्त भएको छ। होस्टलमा बस्दै आएका उनी भूकम्पको धक्का आएपछि भागदौड गरेका थिए। सो क्रममा उनी घाइते भएका हुन्। उनका सिभिल अस्पतालमा उपचार भइरहेको पनि समाचार प्राप्त भएको छ। शुक्रबार बिहानी पख 2:51 बजे सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 भैरवकुण्ड केन्द्र भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो र भूकम्पको धक्का काठमाडौँ उपत्यकामा पनि शक्तिशाली रूपमा महसुस गरिएको थियो र एका बिहानै काठमाडौँवासी पनि भागदौड गरेर घरभन्दा बाहिर निस्किएका थिए, सडकमा चिच्याउँदै कराउँदै निस्किएका थिए र नेपालका विभिन्न पूर्वी तराईका विभिन्न जिल्लाहरू पनि सामान्य रूपमा केही क्षतिहरू पुगेको र त्यहाँका मानिसहरू पनि भूकम्पको धक्काको कारण भागेर घर बाहिर निस्किएका समाचारहरू प्राप्त भएका थिए।